विभागीय प्रमुखको हैसियतमा रहँदा त्रिभुवन विश्वविद्यालय कार्यकारी परिषदको स्वीकृति नलिई युएसएआईडी र त्रिभुवन विश्वविद्यालयको लोगो प्रयोग गरेर पदको दुरुपयोग गरेको खुलासा भएको छ। उप्रेतीले आफू प्रमुख रहँदा A Study on State of Social Inclusive in Nepal नामको 3 वर्षे परियोजना सम्झौता गर्नुभएको थियो। त्रिभुवन विश्वविद्यालयको लोगो प्रयोग गरी विवादमा तानिएपछि प्राध्यापक डाक्टर उप्रेतीले राजीनामा दिनुभएको छ। त्रिभुवन विश्वविद्यालयले उप्रेतीका गतिविधिप्रति शङ्का गर्दै छानबिन समेत सुरु गरिसकेको छ। युएसएआईडीका सम्झौता अधिकृत एरिक मार्कोभ र उप्रेती बीच 2017 अप्रिल 1 देखि 2020 अप्रिल 30 सम्मका लागि सम्झौता गरिएको थियो। ब्याङ्कका खाता खोली आर्थिक दुरुपयोग गरेको प्रमाण फेला परेपछि त्रिभुवन विश्वविद्यालयले कारवाही प्रक्रिया अगाडि बढाएको थियो। मङ्सिर 20 गते नेपाल राष्ट्रिय प्राध्यापक संगठनले त्रिभुवन विश्वविद्यालय र यसका महत्त्वपूर्ण प्राङ्गिक निकायहरूमा भइरहेको आर्थिक अनियमितता, शैक्षिक एवं प्राङ्गिक भ्रष्टाचारको छानबिनको माग गर्दै मानविकी र समाजशास्त्र संकायको डिन कार्यालयमा अनिश्चितकालीन तालाबन्दी गरेको छ। क्यामेरामा प्रदीप मानसिंहका साथ नम्रता बानिया, बल्खु।